नमस्कार साथीहरू, जलस्रोतका आधारमा हाम्रो देश नेपाल एकदमै धनी छ। यहाँ साना ठुला गरेर 6000 भन्दा बढी नदीनालाहरू रहेका छन्। त्यस्तै गरी यहाँ थुप्रै पोखरी र तालहरू पनि रहेका छन् भने उल्लेख्य मात्रामा सुन्दर झरनाहरू समेत रहेका छन्। आजको भिडियोमा हामी नेपालका प्रमुख नदीहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नदी सम्बन्धी रोचक जानकारी। नेपालमा साना ठुला गरेर 6000 भन्दा बढी नदीनालाहरू रहेका छन्। त्यसैले गर्दा नेपालमा विश्वको कुल जलस्रोतको 2.27% रहेको छ। यति मात्रै होइन, नेपालका नदीनालाहरूमा लगभग 83,000 जलविद्युत उत्पादन क्षमता रहेको छ। त्यस्तै गरेर नेपालका 1000 भन्दा बढी नदीहरू 11 किलोमिटर भन्दा लामा छन् भने 100 भन्दा बढी नदीहरू 160 किलोमिटर भन्दा लामा छन्। त्यस्तै गरेर नेपालका सम्पूर्ण नदीहरूको कुल जलभण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। नेपालको सबभन्दा ठुलो नदी कोशी, सबैभन्दा लामो नदी कर्णाली र सबभन्दा गहिरो नदी चाहिँ गण्डकी नदी हो। त्यस्तै गरेर सानो भेरी नदीलाई उत्तर गङ्गा भनेर पनि चिन्ने गरिन्छ भने कर्मनाशा नदीलाई चाहिँ उत्तर वाहिनी नदी भनेर चिन्ने गरिन्छ। त्यस्तै गरेर नेपालका 6वटा नदीहरूको मुहान तिब्बतमा रहेको छ। यसरी तिब्बतमा मुहान हुने नेपालका नदीहरू अन्तर्गत अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली रहेका छन्। उत्पत्तिका आधारमा नदीको विभाजन। उत्पत्तिका आधारमा नेपालका नदीहरूलाई तीन भागमा विभाजन गरिएको छ, जसलाई पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी आदिमा। पहिलो स्तरका नदीहरू हिमालयबाट उत्पत्ति भई 12 महिना निरन्तर बगिरहने नेपालका नदीहरूलाई पहिलो स्तरका नदी भनिन्छ। नेपालका पहिलो स्तरका नदीहरू अन्तर्गत सप्तकोशी, सप्तगण्डकी र कर्णाली आदि पर्दछन्। दोस्रो स्तरका नदीहरू महाभारत पर्वत श्रेणीबाट सुरु भएका विभिन्न नदीहरूलाई दोस्रो स्तरका नदी भनिन्छ। यस अन्तर्गत मेची, बागमती लगायतका नदीहरू पर्दछन्। तेस्रो स्तरका नदीहरू चुरे पहाडबाट उत्पत्ति भई वर्षातमा गडगडाउँदै बहने र हिउँदाको समयमा प्राय सुक्ने नदीहरू नै तेस्रो स्तरका नदीहरू हुन्। यस अन्तर्गत रतुवा, तिलावे, सर्सिया, हर्दिनाथ लगायतका नदीहरू पर्दछन्। नेपालका प्रमुख नदीहरू। सप्तकोशी नदी। नेपालको सबभन्दा ठुलो नदी कोशी नदी हो। यस नदीमा पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्मको पानी आउँछ। पौराणिक कौशिक ऋषिको नामबाट नामाकरण भएको भनिएको यो नदी नेपालको सबभन्दा ठुलो नदी हो। यस नदीको कुल लम्बाइ 720 किलोमिटर रहेको छ। यति मात्रै होइन, यस नदीको बहाव क्षमता लगभग 1564 घनमिटर प्रति सेकेन्ड रहेको छ। त्यस्तै गरेर यस नदीले करिब 33,000 वर्ग किलोमिटर क्षेत्रलाई सिंचित गरेको छ। यस नदीमा 7वटा सहायक नदीहरू मिलेर बनेको हुनाले यस नदीलाई सप्तकोशी नदी पनि भनिन्छ। यसका सहायक नदीहरूमा सुनकोशी, दुधकोशी, तामाकोशी, इन्द्रावती, अरुण, तमोर र लिखु हुन्। सप्तकोशी नदीका 7 सहायक नदीहरूमध्ये सबभन्दा ठुलो सहायक नदी चाहिँ अरुण हो भने यसका सहायक नदीहरूमध्ये सबैभन्दा सानो सहायक नदी चाहिँ लिखु हो। कोशी नदी प्रणालीबाट लगभग 22,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ। यो नदी चीनको ह्वाङहो नदीपछि एकदमै तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठुलो नदी पनि हो। त्यस्तै गरेर प्रत्येक वर्ष यस नदीले भारतको बिहारमा ठुलो क्षति गर्ने भएकोले यस नदीलाई बिहारको दुःख भनेर पनि चिन्ने गरिन्छ। सप्तकोशी नदीका 7वटा सहायक नदीहरू यस्ता छन्। नम्बर 1 अरुण नदी। अरुण नदी सप्तकोशी नदीको प्रमुख सहायक नदी हो। यो नदी चीनको तिब्बतबाट सुरु भएर नेपालतर्फ बहन्छ। पौराणिक नाम महापर्वा रहेको यस नदीमा नेपालकै सबभन्दा ठुलो अरुण तेस्रो जलविद्युत आयोजना सञ्चालित छ। तिब्बतबाट सुरु भएर नेपालतर्फ बहने यो नदी सङ्खुवासभा जिल्लाबाट अगाडि बढ्दछ। अरुण नदी नेपालको प्रथम स्तरको नदी हो। नम्बर 2 तमोर नदी। सप्तकोशी नदीका 7 सहायक नदीहरूमध्ये तमोर नदी पनि एक हो। कञ्चनजङ्घा हिमालको आसपासको क्षेत्रबाट उत्पत्ति भएको तमोर नदी एक प्रथम स्तरको नदी हो। पौराणिक नाम दुखदी भनेर चिनिने तमोर नदी ताप्लेजुङ जिल्लाबाट अगाडि बढ्दछ। जब तमोर नदी त्रिवेणी घाटमा पुगेर अरुण र सुनकोशी नदीसँग मिसिन्छ, त्यसपछि सप्तकोशी नदी बन्दछ।
नम्बर 3 सुनकोशी नदी। सप्तकोशी नदीका प्रमुख सहायक नदीमध्येको एक हो सुनकोशी नदी। पौराणिक नाम सुबसरवा रहेको यो नदी तिब्बतमा मूल भएको एक नदी हो। नम्बर 4 तामाकोशी नदी। तामाकोशी नदी सप्तकोशीका 7 सहायक नदीमध्येको एक हो। तिब्बत मुहान भएको यो नदी र्याफ्टिङका लागि प्रसिद्ध रहेको छ। नेपालको बहुप्रतिष्ठित माथिल्लो तामाकोशी जलविद्युत आयोजना पनि यसै नदीमा सञ्चालित छ। नम्बर 5 दुधकोशी नदी। सप्तकोशी नदीका 7 प्रमुख सहायक नदीहरूमध्ये दुधकोशी नदी पनि एक हो। पौराणिक नाम भद्रावती रहेको यो नदीको उत्पत्ति चाहिँ सोलुखुम्बु जिल्लाको दुधकुण्डबाट भएको हो। नम्बर 6 इन्द्रावती नदी। सप्तकोशी नदीका 7 प्रमुख सहायक नदीमध्येको एक रहेको इन्द्रावती नदी, जसको पौराणिक नाम चाहिँ सत्यवाहिनी हो। यस नदीको उत्पत्ति चाहिँ जुगल हिमालबाट भएको हो। नम्बर 7 लिखु नदी। सप्तकोशी नदीका 7 सहायक नदीहरूमध्ये लिखु नदी सबैभन्दा सानो सहायक नदी हो। पौराणिक नाम हेमगङ्गा रहेको यो नदीको उत्पत्ति हिमालयबाट भएको हो। सप्तगण्डकी नदी। नेपालको सबभन्दा गहिरो नदी चाहिँ गण्डकी नदी हो। यस नदीमा पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धवलागिरी हिमालसम्मको पानी आउँछ। भनिन्छ यस नदीको नाम पौराणिक गाण्डव ऋषिको नामबाट गण्डकी राखिएको हो। गण्डकी नदीको कुल लम्बाइ 338 किलोमिटर रहेको छ। त्यस्तै गरेर यस नदीको सरदर बहाव क्षमता भने 1713 घनमिटर प्रति सेकेन्ड रहेको छ। त्यस्तै गरेर गण्डकी नदीले नेपालको करिब 26,000 वर्ग किलोमिटर क्षेत्रलाई सिंचित गरेको छ। यस नदीका 7वटा सहायक नदीहरू रहेको कारणले यसलाई सप्तगण्डकी नदी पनि भनिन्छ। यसका 7 प्रमुख सहायक नदीहरूमध्येमा काली गण्डकी, बुढी गण्डकी, सेती, मादी, दरौदी, मर्स्यान्दी र त्रिशुली आदि रहेका छन्। गण्डकी नदीको सबभन्दा ठुलो सहायक नदी चाहिँ काली गण्डकी हो भने यसको सबैभन्दा सानो सहायक नदी चाहिँ त्रिशुली नदी हो। गण्डकी नदी प्रणालीबाट 21,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ। यस नदीका सहायक नदीहरू यस्ता रहेका छन्। नम्बर 1 काली गण्डकी। गण्डकी नदीका प्रमुख सहायक नदीहरूमध्ये सबभन्दा ठुलो सहायक नदी चाहिँ काली गण्डकी नदी हो। यस नदीले संसारको सबभन्दा गहिरो गल्छी बनाएर अगाडि बढेको छ, जसलाई अन्धगल्छी भनिन्छ। त्यस्तै गरेर यस नदीमा नेपालकै सबभन्दा ठुलो जलविद्युत आयोजना पनि सञ्चालित रहेको छ, जसलाई काली गण्डकी ए जलविद्युत आयोजना भनिन्छ। पौराणिक नाम कृष्ण गण्डकी रहेको यस नदीको उत्पत्ति चाहिँ तिब्बतबाट भएको हो। यो नदी मुस्ताङ जिल्ला भएर नेपालतर्फ अगाडि बढ्दछ। कागबेनी भन्ने स्थानमा मुक्तिनाथ मन्दिरबाट उत्पत्ति भएको काग खोला र मुस्ताङ खोला मिसिन्छन्। त्यसपछि यस नदीलाई काली गण्डकी नामले चिन्ने गरिन्छ। नम्बर 2 बुढी गण्डकी। सप्तगण्डकी नदीका 7 सहायक नदीहरूमध्येमा बुढी गण्डकी नदी पनि एक हो। पौराणिक नाम यशोधरा रहेको यस नदीको उत्पत्ति चाहिँ गणेश मनास्लु हिमालबाट भएको हो। नम्बर 3 मादी। मादी सप्तगण्डकीका प्रमुख सहायक नदीमध्येको एक हो। पौराणिक नाम माण्डवी रहेको यस नदीको उत्पत्ति चाहिँ अन्नपूर्ण हिमालबाट भएको हो। नम्बर 4 सेती। गण्डकी नदीका 7 सहायक नदीहरूमध्येमा सेती नदी पनि एक हो। पौराणिक नाम शुक्लगङ्गा रहेको यो नदीको उत्पत्ति अन्नपूर्ण हिमालबाट भएको हो। यो नदी नेपालको प्रमुख पर्यटकीय नगर पोखराबाट अगाडि बढ्दछ। नम्बर 5 दरौदी। दरौदी नदी पनि गण्डकी नदीका 7 प्रमुख सहायक नदीमध्येको एक हो। पौराणिक नाम विश्वधारा रहेको यस नदीको उत्पत्ति चाहिँ बुद्ध हिमालबाट भएको हो। गोरखा जिल्लामा पर्ने यो नदी मर्स्यान्दी नदीसँग मिसिन्छ। नम्बर 6 मर्स्यान्दी नदी। गण्डकी नदीका 7 प्रमुख सहायक नदीहरूमध्येमा मर्स्यान्दी नदी पनि एक हो। पौराणिक नाम सीतप्रभा रहेको यस नदीको उत्पत्ति चाहिँ दामोदर हिमालबाट भएको हो। नम्बर 7 त्रिशुली नदी। गण्डकी नदीका 7 प्रमुख सहायक नदीहरूमध्येमा सबैभन्दा सानो सहायक नदी चाहिँ त्रिशुली नदी हो। पौराणिक नाम धर्मधारा वा त्रिशूलगङ्गा रहेको यो नदीको उत्पत्ति तिब्बतबाट भएको हो। कर्णाली नदी। नेपालको सबभन्दा लामो नदी चाहिँ कर्णाली नदी हो। यस नदीमा पूर्वमा धवलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमाल तथा नन्दादेवी पर्वतसम्मको पानी आउँछ। यस नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। त्यस्तै गरेर यस नदीको बहाव क्षमता चाहिँ 1316 घनमिटर प्रति सेकेन्ड रहेको छ। यस नदीले 49,000 वर्ग किलोमिटर क्षेत्रलाई सिंचित गरेको छ। यति मात्रै होइन, यस नदीको जलविद्युत उत्पादन क्षमता चाहिँ 32,000 मेगावाट रहेको छ।
कर्णाली नदीका पनि 7वटा सहायक नदीहरू रहेको कारणले यसलाई सप्त कर्णाली नदी भनेर चिनिन्छ। यस नदीका प्रमुख सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढीगङ्गा र सेती रहेका छन्। नेपालको सबभन्दा लामो नदीका रूपमा चिनिने यस नदीलाई भारतमा पुगेपछि घाँगरा नदीको नामले समेत चिन्ने गरिन्छ। कर्णाली नदीका 7 सहायक नदीहरूमध्येमा सबभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली नदी हो भने यसका सहायक नदीहरूमा सबभन्दा सानो सहायक नदी चाहिँ तिला नदी हो। यस नदीका सहायक नदीहरू यस्ता रहेका छन्। नम्बर 1 हुम्ला कर्णाली। कर्णाली नदीका 7 सहायक नदीहरूमध्येमा हुम्ला कर्णाली नदी पनि एक हो। यो नदी कर्णाली नदीको सबभन्दा ठुलो सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ तिब्बतबाट भएको हो। नम्बर 2 मुगु कर्णाली। कर्णाली नदीका 7 प्रमुख सहायक नदीहरूमध्येमा मुगु कर्णाली नदी पनि एक हो। मुगु जिल्लाको सदरमुकाम गमगढी यही नदीको किनारमा रहेको छ। यस नदीको उत्पत्ति चाहिँ लद्दाख हिमालबाट भएको हो। नम्बर 3 ठुलो भेरी। कर्णाली नदीका प्रमुख सहायक नदीहरूमध्येमा ठुलो भेरी नदी पनि एक हो। यस नदीको उद्गम स्थल चाहिँ मुकुट हिमालबाट भएको हो। डोल्पा जिल्लाको दुनै बजार पनि यही नदीको किनारमा रहेको छ। नम्बर 4 सानो भेरी। सानो भेरी नदी कर्णाली नदीका 7 प्रमुख सहायक नदीहरूमध्येमा एक हो। यस नदीको उद्गम स्थल चाहिँ धौलागिरी हिमालबाट भएको छ। जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा यसै नदीको किनारमा रहेको छ। नम्बर 5 बुढीगङ्गा। कर्णाली नदीका 7 सहायक नदीहरूमध्येमा बुढीगङ्गा नदी पनि एक प्रमुख सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ जसदुल्ला तालबाट भएको छ। यो नदी बाजुराबाट अछाम हुँदै साफे बगरबाट अगाडि बढ्दछ। नम्बर 7 सेती नदी। कर्णाली नदीका प्रमुख सहायक नदीहरूमध्येमा सेती नदी पनि एक हो। सैपाल हिमालबाट उत्पत्ति भएको यो नदी जसलाई सीता नदी भनेर पनि चिन्ने गरिन्छ। नम्बर 7 तिला नदी। कर्णाली नदीका 7 प्रमुख सहायक नदीहरूमध्येमा सबभन्दा सानो सहायक नदी चाहिँ तिला नदी हो। यस नदीको उद्गम स्थल चाहिँ कालीकोट र जुम्ला जिल्लाको सिमाना क्षेत्रमा रहेको छ। मेची नदी। नेपालको पूर्वी सीमा क्षेत्र अन्तर्गत रहेको मेची नदी नेपालको एक प्रमुख नदी हो। यस नदीको उत्पत्ति चाहिँ नेपालको महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पर्ने लालीखर्क भन्ने स्थानमा रहेको छ। यो नदीले पूर्वी नेपालमा नेपाल र भारतका बीचमा सिमानाको काम गर्दछ। त्यसपछि यो नदी नेपालबाट भारततिर प्रवेश गरी बिहारबाट अगाडि बढ्दछ। महाकाली नदी। नेपालको पश्चिम भागबाट उत्पत्ति भएर पश्चिम नेपालमा नेपाल र भारतका बीचमा सिमानाको समेत काम गरेको महाकाली नदी नेपालको एक प्रमुख नदी हो। यस नदीको उत्पत्ति बृहत हिमालयको लिम्पियाधुरा भन्ने स्थानबाट भएको छ। यस नदीले नेपाल र भारतका बीचमा सिमानाको काम गरेको छ। साथीहो, आजको भिडियोमा हामीले नेपालका प्रमुख नदीहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।